सर्वप्रथम त म कुलचन्द्र कोइराला, जीवनचन्द्र कोइराला दुवैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। म धेरै बोल्न गइरहेको छैन, किनभने धेरै नबोल्नको तिनवटा कारण छन्। पहिलो कारण त स्मृति सभामा कुलचन्द्र कोइरालाजीको विषयमा धेरै कुरा भइसक्यो। दोस्रो कुरा, मैले धेरै बोलेँ भने पछि धेरै महत्त्वपूर्ण कुराहरू आउन बाँकी नै छन्। तेस्रो कुरा, मेरो भन्नु कुरा नै केही छैन, तथापि आइसकेपछि केही बोल्नै पर्यो। आज यो सम्मान पाउँदा मलाई कता कता खुसी पनि लागेको छ, कता कता असहज पनि लागेको छ, कता कता चुनौती पनि लागेको छ। नेपालको इतिहासमा हेर्ने हो भने साहित्य संस्कृतितर्फ महत्त्वपूर्ण उल्लेखनीय योगदान गरेका कुलचन्द्र कोइरालाको नाममा स्थापित पुरस्कार मैले पाउँदा खुसी लागेको छ। तर जुन नामबाट स्थापना भयो त्यो नामको अनुसार म राख्न सक्छु सक्दिनँ, मलाई बडो चेतावनी पनि भएको छ। श्री परमेश्वरले यो पुरस्कारको इज्जत राख्ने क्षमता मलाई प्रदान गरून्। कुलचन्द्र कोइरालाको यो स्मृति सभा नभइकन म श्रद्धा सभा पनि भन्छु। कुलचन्द्र कोइरालाका कृतिहरू, उनले समाजमा पुर्याएका योगदानहरूको विषयमा भावी पुस्तालाई सम्झाइराख्न यस्ता स्मृति सभाहरू अमूल्य हुन्छन् मैले भन्ने ठानेको छु। आज सम्मानित पुरस्कृत हुने विषयमा मैले केही बोलिनँ भने अन्याय हुन्छ। आज नवराज सुवेदीलाई सम्मान गर्दा सुवेदी सम्मानित हुनुभयो कि भएन मलाई थाहा भएन, तर स्वयं यो प्रतिष्ठान सम्मानित भएको मैले महसुस गरेको छु। उहाँको एउटै मात्रै म कुरा भन्छु, उहाँको राजनीतिक जीवनको विषयमा अध्ययन होला, योगदानको विषयमा अनुसन्धान होला, म एउटै मात्रै उहाँको कुरा भन्छु। उहाँ पदमा हुँदाखेरि उहाँको ड्राइभरले भनेको कुरा, म उहाँसँग हिँड्दिनँ, किन बाटोमा हिँड्नु पर्ने, बुढाबुढी देख्यो भने कहाँ जाने आमा, म पारेर हिँड्नुहोस् त भनेर बाटोमा हालिहाल्नुहुन्छ, कहिले समय पुग्दैन। बाटो हिँड्दा हिँड्दा बुढा दुखी देखे सबै हिँड्नुहुन्छ। यो उहाँको उदाहरण हो। यसबाट उहाँ कति समाजसेवी, कति सरल हुनुहुन्छ भन्ने कुरा चाल पाउनु। यो मेरो होइन, मेरो अग्रभागमा रहनुभएको मेरो दाजुले मलाई भन्नुभएको कुरा। अब आयो विष्णु विभू घिमिरे, उहाँ त पूर्व कुलपति, साहित्यकारको धेरै कुरा हो, मेरो त भाइ पनि, उहाँ साहित्यकार पनि होइन, इतिहास र संस्कृतको एउटा विद्वान पनि हो। तर मेरो भाइले साहित्यमा त ठुलो गुण गरेको छ, तर आफूले अहिले पनि त्यही विषयको प्राध्यापन भएको हो, त्यही विषयमा चाहिँ पिएचडी गरेको हो, त्यो विषयमा पनि हामीले धेरै कुरा पाउने आशा गरेका छौँ। अहिले त्यो विषयप्रति कता कता न्याय पुर्याउन सकेन कि जस्तो लागेको छ। भविष्यमा भाइबाट त्यता पनि आशा गरौँ। अब हरि मञ्जुश्रीको त कुरै नगरौँ, उहाँ मानवताका साह्रै सरल पात्र हुनुहुन्छ। उहाँले कुनै कुरा भन्यो भनेदेखि उहाँले हुँदैन भन्न जान्नुभएको छैन, सहयोगी हुनुहुन्छ र अहिले बनेपामा बसेर त्यो ठाउँलाई नै साहित्यिक क्षेत्र बनाउन उहाँले योगदान गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूमा म पर्दा मलाई त्यस्तो व्यक्तिहरूसँगै म पुरस्कृत हुँदाखेरि मलाई औधी गर्वको महसुस भएको छ। मलाई यो पुरस्कारले मेरो लेखन कलामा, अध्ययनमा, अनुसन्धानमा लागिरहने प्रेरणा दिनेछ भन्दै मलाई सम्मानित गर्ने यो प्रतिष्ठानप्रति आभार व्यक्त गर्दछु र तपाईँहरूको सम्मानको इज्जत राख्ने प्रण गर्दछु। यति भन्दै मेरो भनाइ राख्दछु। धन्यवाद, नमस्कार।
मञ्चमा आसीन आज सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू र हाम्रै नेपाली कङ्ग्रेसका प्रमुख सचेतकज्यू, लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, मलाई चाहिँ अब खास गरेर हाम्रो विष्णु सापकोटाजीले उहाँले चाहिँ खबर ल्याउनु भयो कि यो कार्यक्रम चाहिँ हुँदैछ, तपाईँ चाहिँ आइदिनु पर्यो भनेर उहाँ आउनुभयो। अब नेपाल कस्तो भन्दाखेरि यो अहिले चाहिँ हामीहरूलाई मुस्किल कस्तो हुन्छ भन्दाखेरि यो टाइम म्यानेजमेन्टको लागि चाहिँ एकदमै गाह्रो हुने है। तर मलाई चाहिँ कस्तो भन्दाखेरि कुलचन्द्र कोइरालाजी त उहाँ त सम्मानित व्यक्तित्व त हो, त्यसै पनि हुनुभयो। तर मेरो चाहिँ फेरि चाहिँ विशेष सम्बन्ध के हो भन्दाखेरि जीवनचन्द्र कोइरालाजीसँग, किन भन्दाखेरि हामीले चाहिँ यहाँ काठमाडौँ जिल्लामा सँगै हामी चाहिँ यो पार्टीको गतिविधिमा भनौँ न अब यहाँ चाहिँ प्रतिबन्धित अवस्थादेखि हामी चाहिँ एक्टिभिस्टको रूपमा चाहिँ काम गरेको कारणले गर्दाखेरि, त्यो सम्बन्धको कारणले गर्दाखेरि पनि र पछि पनि भनौँ न बहुदल आइसकेपछि पनि मलाई चाहिँ यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट मलाई चाहिँ यहाँ ल्याउने र चाहिँ विजय गराउनेमा चाहिँ जीवनचन्द्र कोइरालाजीको धेरै ठुलो उहाँले चाहिँ योगदान पुर्याउनु भएको कारणले गर्दाखेरि पनि र म चाहिँ कस्तो खालको भन्दाखेरि मेरो पिताजी गणेशमानजीले भन्नुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मान्छेहरूले भनेको त गुण त एकपटक गर्छ, सधैँ गर्दैन। तर गुण गरेको व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि एकपटक गुण गरेको व्यक्तिहरूलाई चाहिँ आफूले चाहिँ कसरी चाहिँ त्यसलाई अब भनौँ न मौका आउँदाखेरि यो चाहिँ आफूले पनि त्यो गुणलाई चाहिँ तिर्ने काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि र त्यति मात्रै होइन, फेरि चाहिँ अब जीवनचन्द्र कोइरालाजीसँग अब म काठमाडौँ जिल्लाको त्यसमा जिल्ला सभापति थिएँ। उहाँले चाहिँ यो काठमाडौँको यो चाहिँ नगरपालिकामा यही वडाबाट चाहिँ त्यो उम्मेदवारी दिँदाखेरि मै जिल्ला सभापति भएको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ मैले चाहिँ उहाँको चाहिँ पिताजीको र चाहिँ फेरि चाहिँ पोलिटिकल फ्यामिली भएको कारणले गर्दाखेरि पनि र एक्टिभ भएको कारणले गर्दाखेरि वडा अध्यक्षको लागि चाहिँ उम्मेदवारी दिएर उहाँ विजय पनि हुनुभयो, यहाँबाट प्रतिनिधित्वको हुनुभयो गर्नुभयो जनप्रतिनिधिको रूपमा। त्यो कारणले गर्दाखेरि मैले भने जतिसुकै म चाहिँ व्यस्त भए पनि म चाहिँ टाइम चाहिँ निकालेर आउँछु भनेर चाहिँ मैले मिसजीलाई भनेको थिएँ। त्यही कारण पनि मैले भने नि म त अब खास गरेर म एकदम सिम्पल, म सबैले के भन्छु भन्दाखेरि यो चाहिँ अब भनौँ न अब आजको यो चाहिँ भनौँ न अब एकदमै अब उहाँहरू जस्तो सिनियर जो कि अब भनौँ न नेपालको यो चाहिँ साहित्यमा होइन उहाँहरूले चाहिँ पुर्याउनु भएको योगदान यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के छ त्यो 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 विधामा त हाम्रो त केही छँदै छैन। तर कुरा के हो भन्दाखेरि समाजलाई यो चाहिँ जसले जसले चाहिँ कन्ट्रिब्युसन गरेको छ त्यसलाई त हामीले त सम्मानित त गर्न जान्नु पर्यो नि त। र आज यो कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानले पनि उहाँहरूलाई सम्मानित गर्नुभएको छ। कतिलाई चाहिँ हामीले चाहिँ भनौँ न उहाँहरू यो प्रतिष्ठानबाट चाहिँ पुरस्कृत पनि हुनुभएको छ। म उहाँहरू सबैलाई जो जो व्यक्ति आज चाहिँ सम्मानित हुनुभएको छ म व्यक्तिगत तर्फबाट उहाँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र चाहिँ आउँदो दिनहरूमा अझ उहाँहरूले आफ्नो चाहिँ जुन यो साहित्यिक क्षेत्रमा चाहिँ अलि राम्रै अझ चाहिँ कन्ट्रिब्युसन उहाँले चाहिँ गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास पनि लिएको छु। र यो कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानद्वारा यो चाहिँ जुन आजको यो समारोहमा मलाई निमन्त्रणा गरेर जुन एउटा भनौँ न मलाई पनि कस्तो भन्दा अब उहाँ जस्तो चाहिँ व्यक्तिको नाममा खोलेको हो यो प्रतिष्ठानमा मैले यहाँ चाहिँ आएर यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन अवसर आयोजक समितिले मलाई चाहिँ दिनुभएको छ त्यसको लागि पनि म भित्र हृदयदेखि आभार प्रकट गर्दै आउँदो दिनमा यही स्मृति प्रतिष्ठानले अरू भनौँ न कार्यक्रमहरू र चाहिँ पुस्तक यो चाहिँ जुन भनौँ न पब्लिस नभएका यो चाहिँ जुन जुन कृतिहरू छन्, लेखहरू छन्, त्यसलाई चाहिँ बुक फर्ममा चाहिँ उहाँले चाहिँ निकालेर अझ चाहिँ साहित्यप्रति चासो राख्ने, इन्ट्रेस्ट राख्नेहरूलाई चाहिँ त्यसबाट चाहिँ आनन्द लिने चाहिँ मौका यस प्रतिष्ठानद्वारा चाहिँ गर्नुहुनेछ भन्ने विश्वास लिँदै म फेरि पनि कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठान 2050 द्वारा जुन आज मलाई चाहिँ निमन्त्रणा गरेर यो चाहिँ जुन एउटा अवसर तपाईँहरूले चाहिँ मलाई चाहिँ दिनुभयो, त्यसको लागि भित्र हृदयदेखि नै आभार प्रकट गर्दै आउँदो दिनहरूमा तपाईँहरूको कार्यक्रम अरू अझ बृहत रूपमा चाहिँ तपाईँहरूले चाहिँ सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति वरिष्ठ प्राध्यापक डाक्टर सुरेश राज शर्माज्यू, आज पुरस्कृत हुनुभएका मेरा गुरु पुस्ताका तीर्थप्रसाद मिश्र र समकालीन साथीहरू हरिमञ्जुश्री एवं विष्णु विभु घिमिरे लगायतका सम्पूर्ण साथीहरूलाई छोटो सम्बोधन गरेर अगाडितिर मैले यसो आँखा लाउँदै जाँदा मेरा गुरु पुस्ताका मान्छेदेखि लिएर मेरा समकालीन र मेरा विद्यार्थीसम्म पनि यहाँ छन्। एउटा छोटो मेरो विद्यार्थी साथी, अब अहिले मेरो नेता श्याम घिमिरेजी पनि आज यहाँ विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई मैले पढाएँ पनि, उहाँ सँगसँगै राजनीतिमा हिँडेँ पनि, अहिले नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुभएछ। मेरो हार्दिक बधाई छ श्यामजी तपाईँलाई। है, धेरै पछि चाल पाएँ, अहिले सोधेको 4 गते भएको सर भनेर भन्नुभयो, मैले चाल पाइनँ छु। अन्त त्यस कारणले उहाँलाई हार्दिक बधाई। र अब यतातिर गुरु पुस्तालाई, समकालीन पुस्तालाई र मभन्दा पछिका मेरा विद्यार्थी पुस्तालाई पनि मैले सम्बोधन गरेँ। र एउटा भनाइ के छ भने, अयोग्य पुरुषो नास्ति। कुनै पनि व्यक्ति अयोग्य हुँदैन। हरेक व्यक्तिसँग कुनै न कुनै किसिमको क्षमता र योग्यता हुन्छ। जसरी बोट बिरुवा कुनै पनि औषधीय गुणले रहित हुँदैन र कुनै पनि अक्षर मन्त्र बिनाको हुँदैन, सबै अक्षर मन्त्र सहितका हुन्छन्, सबै बोट बिरुवा औषधीय गुणले युक्त हुन्छन्, सबै पुरुषहरू एउटा न एउटा योग्यताले युक्त हुन्छन्। यो जगस्तत्र दुर्लभ। त्यो सबै कुरालाई बुझेर संयोजन जुटाइदिने मान्छे चाहिँ साह्रै गाह्रो हुन्छ, पाउन दुर्लभ हुन्छ। त्यस्ता चाहिँ बिरला कोटी पाइन्छन्। त्यस कारणले यो समाजको, समग्र समाजको संयोजन गर्ने विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, जसले आफ्नो सारा सम्पत्ति दियो। राजा महेन्द्रले झन्डा अपहरण गर्दाखेरि झन्डा र गाडी अपहरण भयो, तर काङ्ग्रेसले आनन्दसँगले इन्जोय गरे सुवर्ण शमशेरका धनमा। त्यसकारणले गणेशमानको अडान, बीपीको चिन्तन र तपाईँको सुवर्ण शमशेरको धन, यो तीनवटा कुराले चलेको यो नेपाली काङ्ग्रेस आज पनि जे होस् हामी नेपाली काङ्ग्रेसको सरकार छ भनेर भन्न पाएका छौँ। तर काङ्ग्रेसका आफैले निर्धारण गरेका बाटाहरूतर्फ काङ्ग्रेस छ कि छैन, यो चाहिँ एउटा विवेचनाको विषय भएको छ। हामी सबैले विवेचना गर्न सक्छौँ। स्वयं माननीय उपप्रधानमन्त्रीज्यूले पनि विवेचना गर्नुपर्छ। गणेशमानजी जस्तो महानको कुलमा जन्मिएको उत्तराधिकारी हुनुहुन्छ। त्यसै गरी अरू हामी उहाँका कार्यकर्ताहरूले पनि विवेचना गर्नुपर्ने दिन आएको छ। खैर, आज म यी सबै कुराहरूतिर जान्न, म खालि दुईवटा कुरा गरेर यहाँहरूलाई जलपानका लागि आग्रह गर्छु। सानो निवेदन, सानो एउटा निम्ता कार्डमा यहाँहरू आएर उपस्थित भएर धैर्यपूर्वक यहाँ बसेर हामीलाई जुन उपकृत गरिदिनु भयो त्यसका लागि यहाँहरूलाई म हृदयत हार्दिक धन्यवाद दिन्छु। ठिक त्यसै गरी हाम्रा आजका सम्मानित पुरस्कृत र सम्मानित व्यक्तित्वहरू सिङ्गो एउटा इतिहास बोकेर एउटा आफै इतिहास भएर जान लाग्नुभएका नवराज सुवेदीजी, उहाँको नाउँ त मैले सुनेको हुँ तर परिचित थिइनँ। नेपालका दुईजना जलन्त तारा, त्यस किसिमका तारा जन्मेका छैनन्। पश्चिमका पण्डित महापण्डित दधिराम मरासिनी, पूर्वका महापण्डित साम्बभक्त सुवेदी, यी दुईवटाको जोडा नेपालमा थिएन। जसलाई सम्मान गर्नुपर्दाखेरि योगी नरहरिनाथ पनि के भन्नुहुन्थ्यो भन्दाखेरि ते तौ द्वौ केवलम सम्पूर्ण मध्यमा किन्तु तौ द्वौ किम न जानन्ति न जानन्त। अब यो संस्कृत बोल्ने मान्छे नभएपछि अलिअलि अशुद्ध हुँदो रहेछ। संस्कृतमा दुई वचनमा त हुन्छ है। त्यसै कारणले यी दुईटाको डिग्री हेर्ने हो भने दुईटैले सम्पूर्ण मध्यमा मात्रै गरेका हुन्। सम्पूर्ण मध्यमा भनेको आइए सरहको कोर्स हो, तर ती दुईटाले नजानेको कुरा पौरस्त्य समाजमा केही पनि छैन भनेर योगी नरहरिनाथ भन्नुहुन्थ्यो। योगी नरहरिनाथले यो नयाँ शिक्षा योजनाको विरोध गर्दै जाँदा र नयाँ शिक्षा योजनाको समर्थन गर्दै जाँदा म 10 क्लासको विद्यार्थी थिएँ र त्यो बेलामा डाक्टर मोहम्मद मोहसिनले नयाँ शिक्षा योजनाको योजना प्रस्तुत गरेपछि क्याम्पस ल्याम्पस घ्याम्पस ह्याम्पस भनेर एक घन्टासम्म भाषण गर्नुहुन्थ्यो योगी नरहरिनाथ। र त्यो बेलामा मैले संस्कृतमा उहाँलाई स्वागत गर्दा काखमा लिनुभएको थियो ज्ञानको संस्कृत प्रधान पाठशाला माध्यमिक विद्यालयमा। 2030 सालको घटना हो यो। त यसरी योगी नरहरिनाथका मुखबाट सुने पछि मैले साम्बभक्त सुवेदी र महापण्डित दधिराम मरासिनीका बारेमा पढेँ, बुझेँ र चाल पाएँ। यी त्यस किसिमका वरिष्ठ विशिष्ट विद्वानहरू जसको डिग्री हेर्दा केही छैन तर विद्वता सागर जस्तो थियो। त्यस्ता विद्वानका सुपुत्र एकजना आज नवराज सुवेदीलाई हामीले चाहिँ यो सम्मान गर्न पनि पायौँ। त्यस्तै अर्को के भनेर भन्दाखेरि ढुङ्गो पग्लेला तर गणेशमान झुक्दैनन् भन्ने उखान प्रचलित भएको थियो नेपालमा। त्यस्ता स्वतन्त्रता योद्धाका महासेनानीका सुपुत्रलाई आज प्रमुख अतिथि बनाउन पाएका छौँ। सबै यहाँ आइदिनु भएको हुनाले उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। श्याम घिमिरेजीले आफ्नो नाउँ राख्नु भएको थियो विद्रोही। वास्तवमा विद्रोहको बिगुल फुकिन्थ्यो आरआर क्याम्पसबाट। मेरा आदरणीय दाजु, मेरो अभिभावक जस्तै हरिविनोद त्यहाँ देखिरहेको छु म। उहाँ आइएमा पढ्नुहुन्थ्यो, म तल 8 क्लासतिर पढ्थेँ। दाईको चोरुम्लो समातेर राजनीति सिक्न जनकपुरका सहर कुद्थेँ होइन। यसरी चाहिँ के भन्दाखेरि मेरा अग्रजहरू सबैलाई म हृदय त नमन गर्दै अब यस कार्यक्रमको अन्तिम चरणमा आइपुगेको र यो कार्यक्रम यहीँ समाप्त भएको निवेदन गर्दै यहाँहरू सबैलाई बाहिर राखिएको जलपान गरेर मात्रै आफ्नो।
सभा तथा 97औं जन्मजयन्तीको कार्यक्रमको आयोजना गरेर मनाइरहेका छौँ। र कुलचन्द्र कोइरालाको कुरा गर्दा उहाँको जीवनको आरम्भ दुई किसिमले भएको देख्दछु मैले। प्रारम्भिक जीवनको आरम्भ राजनीतिबाट सुरुवात भएको कुलचन्द्रजीको जीवन कथा निकै समयसम्म राजनीतिमा लागिसकेपछि पछिको दशकमा इतिहास संस्कृतिका विधामा चाहिँ नि कदम चलाउनु भयो। कुलचन्द्र कोइरालाको विद्वताको कुरा गर्दा उहाँले आफ्नो जीवनकालमै यति धेरै काम गर्नुभएको छ कि उहाँले साहित्य विधामा खण्डकाव्य, कथा, निबन्ध, समालोचना, उपन्यास र महाकाव्य गरी 17वटा कृति प्रकाशन गरिसक्नु भएको छ भने संस्कृतितर्फ उहाँले इन्द्रजात्रा, मैले केही महत्त्वपूर्ण मात्रै भनेको, राजमुकुट, आराध्यदेव पशुपतिनाथ, शाक्त सम्प्रदाय र शक्तिपीठ जस्ता कृतिसहित भृकुटी र भीमसेन थापा महाकाव्यहरूसहित 17वटा कृति यतापल्ट प्रकाशन भइसकेका छन्। र अब यो यति राम्रो काम गर्नुभएका यस्ता चाहिँ नि समाजसेवी लेखक उहाँहरूकै नाउँमा उहाँको निधनपछि जो प्रतिष्ठान 2050मा स्थापना गर्यो, प्रतिष्ठानले नियमित रूपमा यस्ता कार्यक्रमहरू सधैँ नै गर्दै गएको थियो। तर 27औंदेखि 29औं सभा गर्नका लागि प्रतिष्ठानलाई अलिकति चुनौती प्रतिष्ठानले सामना गर्नु पर्यो। चुनौती मात्र होइन, प्रतिष्ठानले अत्यन्त ठुलो दुःख भोग्नु पर्यो। यो कस्तो दुःख, कस्तो वेदना आयो भने कोरोना कहरले विश्वभरि सबै संसारका सबै मानिसहरूलाई आक्रान्त पार्यो भने दोस्रो पटकको कोरोना कहरले हाम्रा यस प्रतिष्ठानका जल्लो बल्लो, जसले निकै ठुलो समाजका क्षेत्रमा, सामाजिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा सेवा गरेका श्री जीवन चन्द्र कोइरालाजीलाई चुडेर लिएर गयो। म उहाँप्रति श्रद्धाञ्जली ज्ञापन गर्दछु। उहाँ यस्तो व्यक्तित्व लिएर जाँदाखेरि आज हामीलाई पनि हाम्रा आँखामा जीवन झलझली देखिएको छ। त्यस्तै गरेर प्रतिष्ठानलाई अर्को एउटा ठुलो दुःख आइलग्यो, त्यो थियो प्रतिष्ठानको संरक्षिका कमला कोइरालाको पुनः निधन भयो। त्यसकारण यी बीचका 2-3 वर्ष प्रतिष्ठानले कुनै ठुला नियमित कार्यक्रमहरू गर्न सकेन। तर आज आएर हामीले गत वर्ष केही कार्यक्रमहरू गऱ्यौँ भने यो वर्ष ती रोकिएका कार्यक्रमहरू गत वर्ष चाहिँ केही व्यक्ति र संस्थालाई, केही व्यक्तिलाई सम्मान पनि गरेका थियौँ र केही संस्थालाई सम्मान पनि गरेका थियौँ। विशेष गरेर हामीले संस्थाको तर्फबाट केशव प्रसाद दवाडी भन्ने प्रतिष्ठानलाई सम्मान गरेका थियौँ भने संस्कृतिको तर्फबाट प्राध्यापक डाक्टर प्रेम कुमार खत्रीलाई र साहित्यतर्फको पुरस्कार श्री सनद रेग्मीलाई हामीले प्रदान गरेका थियौँ। त्यस्तै सम्मानित व्यक्तिहरूमा हामीले यो हाम्रो विशेष गरेर चाहिँ नि हामीले भुवन ढुङ्गाना र शेषराज शिवाकोटी, अच्युत रमण अधिकारी जस्तालाई हामीले सम्मान गर्ने मौका पाएका थियौँ। यसरी गत वर्ष यी कामहरू गरिसकेपछि हरेक वर्ष यो प्रतिष्ठानले क्यालेन्डरहरू निकाल्ने, प्रकाशन गर्ने र कुलचन्द्र कोइरालाका भएका कृतिहरू प्रकाशन गर्दै आएको छ। तर यो पटक फेरि हामीले यो कामलाई निरन्तरता दिनका लागि हामीले एउटा मेरै संयोजकत्वमा एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदल भनेको छनौट समिति थियो र छनौट समितिमा म आफै थिएँ, विष्णु विभु घिमिरे र प्राध्यापक डाक्टर कृष्ण प्रसाद दाहालको समितिले यस वर्षको साहित्यतर्फको पुरस्कार डाक्टर विष्णु विभु घिमिरेलाई र इतिहास र संस्कृतितर्फको पुरस्कार प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रलाई र त्यस्तै गरी सम्मानित व्यक्तिहरूमा त्यस्तै गरी जीवनचन्द्र कमला कोइराला पुरस्कार हरि मञ्जुश्रीलाई प्रदान गर्यो। त्यस्तै गरी संस्थाको तर्फबाट निसाय सेवा सदन शान्तिनगर बानेश्वर र व्यक्तिको तर्फबाट नवराज सुवेदीलाई चाहिँ हामीले प्रदान गर्ने, सम्मानित गर्ने निर्णय गर्यौँ। यसर्थ यहाँहरू प्रतिष्ठानले यहाँहरू जस्ता व्यक्तित्वलाई सम्मान गर्ने, पुरस्कृत गर्ने हामीले जो मौका पायौँ त्यसबाट प्रतिष्ठान आभारी भएको छ। अब मैले अत्यन्तै संक्षिप्तमा यहाँहरूलाई म 2-3 मिनटमै केही कुरा मेरा कुरा राखेर अलिकति जीवनजीका बारेमा नि बोलिदिनुहोस्, कुलचन्द्रको बारेमा पनि बोलिदिनुहोस् भन्नुभएको हुनाले मैले कुलचन्द्रको बारेमा त धेरै कुराहरू भनिसकेँ भने अब यहाँ अहिले सम्मानित हुने र संस्था र व्यक्तिका बारेमा अत्यन्त संक्षिप्तमा मैले चाहिँ नि यहाँ प्रकाश पार्न खोजेको छु। थोरैमा भन्नुपर्दा नवराज सुवेदीको मुख्य पेसा यसो हेर्ने हो भने राजनीतिबाट आरम्भ गर्नु, आफ्नो अध्ययन पश्चात चाहिँ नि उहाँले त्यस बेलाको पञ्चायतकालको गृह अर्थ सहायक मन्त्री हुँदै राष्ट्रिय पञ्चायतको अध्यक्ष र समाज रूपान्तरणका लागि उहाँ निरन्तर काम गर्नुभयो। उहाँले साम्य भक्त सुवेदी सिर्जना र समालोचना जस्ता कृतिहरू पनि प्रकाशन गर्नुभएको छ। त्यसकारण उहाँप्रति हामीले सम्मान गर्न पाउँदा म उहाँलाई विशेष आभार व्यक्त गर्दछु, उहाँलाई बधाई पनि दिन चाहन्छु, उहाँको दीर्घ जीवनको कामना गर्दछु। त्यस्तै गरी अब अहिले हामीले जो निरन्तर रूपमा 48 सालबाट सगुन शाहद्वारा स्थापित निस्सहाय सेवा सदन जो शान्तिनगरमा छ, जसले वृद्ध वृद्धा र ज्येष्ठ नागरिकहरूलाई र घरविहीन र दुख दुखी र परिवारबाट अपहेलित भएका अनाथहरूलाई सेवा गर्दै आएको संस्था निसहाय सेवा सदनलाई हामीले सम्मान गर्न पाएका छौँ। तसर्थ हामीले यस वर्षको कुलचन्द्र कमला कोइराला प्रतिष्ठानको तर्फबाट हामीले सम्मान गरेका छौँ। उहाँलाई पनि हामी यो संस्थाप्रति हामी विशेष आभार व्यक्त गर्दछौँ। अब त्यस्तै पुरस्कृत हुने व्यक्तित्वतर्फ यहाँ मैले धेरै व्यक्तित्व यस्तो देखेको छु, मैले बोल्न पनि अलिकति गाह्रो लाग्छ। प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्र, जो लामो समय प्राध्यापन पेसामा रहनुभएको, अनुसन्धान खोजमा निरन्तर लागिरहने, आफ्नो जीवनै त्यसैमा समर्पण गरिरहनुभएका, 3 दर्जनभन्दा बढी पुस्तक र करिब 2 दर्जनभन्दा बढी शोधार्थीहरूलाई विद्यावारिधिको उपाधि दिलाउन सफल हुनुभएको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नै आफ्नो अनुसन्धान कार्य बढाई निरन्तर रूपमा चाहिँ लागिरहनुभएका व्यक्तित्व, जसले आफ्नो उहाँका दुईवटा प्रसिद्ध पुस्तकहरू पछाडिको दशकमा आएर कोरोना कहरकै बारेमा उहाँले लेख्नुभएको छ र त्यस्तै उहाँका पछाडिको शिक्षाका कुराहरूमा पनि छ। उहाँ जस्तो व्यक्ति जसले समाजसेवामा पनि लाग्नुभयो, नेपाल नेतृत्व ज्योति सङ्घको अध्यक्ष भएर नेपाल अधिराज्यभरि अन्धोपन निवारणका लागि गरेको यो कार्यको लागि उहाँलाई हामीले कुलचन्द्र कोइराला हामीले चाहिँ नि संस्कृति इतिहासको तर्फबाट पुरस्कृत गरेका छौँ। त्यस्तै अर्को विज्ञ हुनुहुन्छ, उहाँलाई पनि म प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रलाई दीर्घ जीवनको र सुस्वास्थ्यको कामना गर्दछु। म अर्को व्यक्तित्व जहाँ डाक्टर विष्णु विभु घिमिरे, उहाँ त्यत्तिकै अत्यन्त ठुलो नेपाली भाषाका सर्जक, नेपाली साहित्यका नक्षत्र हो। कवितामा नयाँ बान्की र गरिमा जस्तो महत्त्वपूर्ण पत्रिकाको सम्पादन प्रकाशन गरेर प्रज्ञा प्रतिष्ठानको उपकुलपति र भाषा साहित्यको क्षेत्रमा निरन्तर सेवा गरिरहनुभएका व्यक्तित्वलाई आज सम्मान गर्न पाउँदा प्रतिष्ठान गौरवान्वित भएको छ। अब अर्को व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले पुरस्कृत गरेका छौँ, त्यो व्यक्तित्व हो हरि मञ्जुश्री, जसको बारेमा मैले धेरै बताइरहनु पर्दैन। आज सामाजिक सञ्जालमा उहाँले यति धेरै काम गर्नुभएको छ कि आरम्भमा जीवनजीकै साथी सँगसँगै आउनुभएका, सँगसँगै काम गर्नुभएका, पत्र पत्रिकाको सम्पादन प्रकाशन कार्यबाट सुरु गर्नुभएको स्वतन्त्र लेखक, राज्यबाट एक पैसा नलिकन काम गर्नुभएका, उहाँले कसैबाट अनुदान नलिकन उहाँका करिब करिब 135 भन्दा बढी, 33वटा त मौलिक कृति, अरू सबै गर्दा 135 भन्दा बढी, 50 भन्दा बढी, अझ 35 र 50 भन्दा बढी कृतिहरू प्रकाशन गरेर आज चाहिँ नि सबैलाई ती कृतिहरू उहाँको जुन अक्षरधाम भन्ने संस्था छ, त्यो संस्थाले यति महत्त्वपूर्ण काम गरेको छ। उहाँलाई यस वर्षको यो पहिलोपटक हामीले जीवनचन्द्र कोइराला खोज अनुसन्धान र सम्पादनको पुरस्कार अर्पण गरेका छौँ। उहाँको पनि म दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दछु। अब मैले लास्टमा अलिकति बताउनु पर्दा यहाँहरूलाई मेरो निवेदन छ कि जीवनचन्द्र कोइरालाका बारेमा मैले यो मञ्चमा उभिएर भन्दाखेरि मेरो सँगै साथी, हामी सँगै थियौँ, सँगै हिँडेका थियौँ, सँगै नै यस्ता यात्राहरू पार गऱ्यौँ। पिताजीको 25औँ वसन्तसम्म, 26औँसम्म काम गर्नुभयो। अचानक यो कोरोना पापी कोरोनाले उहाँलाई चुडेर लिएर गयो। उहाँप्रति पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँ यस्तो व्यक्तित्व, उहाँले नेपालको इतिहासका सबभन्दा धरोहर व्यक्तिहरूको बारेमा स्मृति ग्रन्थ लेखेर सबै नाम लिँदाखेरि हामीले हेर्दा त्यस बेलामा मातृका प्रसाद कोइराला, बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर, सुशील कोइराला लगायत थुप्रै व्यक्तित्वहरूको र समाजसेवाका थुप्रै व्यक्तित्वहरूको चाहिँ नि बारेमा उहाँले तुलसी मेयरको बारेमा र मदन मोहन मालवीयका बारेमा यति धेरै पुस्तक लेख्नुभयो कि करिब करिब उहाँको 62वटा कृतिहरू प्रकाशन भएका छन्।
त्यस्तो व्यक्तिलाई हामीले गुमाउनु पर्यो र म पनि नतमस्तक छु उहाँलाई चाहिँ नि अहिले यो मञ्चमा नसम्झिँदा हामीले कुनै पनि। र अन्त्यमा म के भन्न चाहन्छु भन्दा हामीले यो जति पनि पुरस्कारको राशि जुन थियो, यो चाहिँ नि पुरस्कारको राशि जीवनचन्द्र कोइराला पुरस्कार पनि हाम्रा संरक्षकज्यूहरूको प्रयासबाट र उहाँकै नाममा चाहिँ नि हामीले यस वर्षदेखि यो पहिलो पटक 25,000 को पुरस्कार दिएका छौँ। त्यस्तै गरेर हामीले इतिहास, साहित्य र संस्कृतिका ती दुवै पुरस्कारहरू पहिला 25,000 थियो, अहिले हामीले त्यो रकम बढाएर 51,000 पुर्याएका छौँ। अब हामीले अर्को पनि एउटा काम गरेका छौँ। हामीले अहिले कुलचन्द्र कोइरालाको एउटा चाहिँ नि अर्धकदको शालिग तयार गरिएको छ। त्यो निकट भविष्यमा कपिलवस्तुको धाममा लगेर हामीले चाहिँ नि निकट भविष्यमा हामीले त्यहाँ देखाउने छौँ, हामीले त्यहाँ राख्नेछौँ। र यति भनेर मेरो अब भनाइ अलि लामो भयो होला, मेरा कुरा यहाँहरूले सुनिदिनु भयो होला। मैले यहाँहरूलाई भन्दा मेरा धेरै अग्रजहरूको बारेमा कुनै मैले बोल्दा तलमाथि गरेँ अथवा यहाँहरूलाई कुनै भयो भनेदेखि मलाई यसैबाट क्षमा दिनुहोला। यहाँहरू सबैलाई दिवाकालीन नमस्कार र पुनः स्वागत गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सम्माननीय उप प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन हुने व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द र पत्रकार मित्रहरू, आज यो अपरझट मैले कुलचन्द्र प्रतिष्ठानबाट सम्मान हुने मौका पाएँ। यो मेरो निम्ति अत्यन्त महत्त्वपूर्ण र साथै योसँग मेरो अब के भनौँ, कुलचन्द्रजीको बारेमा धेरै कुरा धेरैलाई थाहा छ, तर धेरैले थाहा नपाएको कुरा म केही कुरा आज व्यक्त गर्न चाहन्छु। कुलचन्द्र कोइरालालाई पहिलो पटक मैले देखेको 2006 साल, महिना त मैले बिर्सेँ, 6 सालमा हो। उहाँ पुराण भन्दै हुनुहुन्थ्यो देउरलटार भन्ने गाउँमा, मुखिया कृष्णदत्त कोइरालाको घरमा। त्यो बेला राणा शासनले उहाँलाई वारेन्ट गरेर पुलिस पठायो। पुलिस पनि 15-20 जना पुलिस आएर पुरै घर घेरे, मण्डप सण्डप सब घेरे। तर त्यो बेलामा धार्मिक भावना प्रचुर मात्रामा भएको हुनाले अब यो पण्डितलाई त व्यासासनमा बसेको पण्डितलाई पक्रिनु हुँदैन, त्यस कारण पुराण सकेपछि पक्रिनुपर्छ भनेर 4-5 दिन त्यो 15-20 जनालाई त्यो मुखिया कृष्णदत्तले भात खुवाउनु पर्यो। अब त्यसपछि त्यो वरिपरि सबै हल्ला भयो, पण्डितलाई पक्रिन आएछ भनेर। अनि म पनि 10-12 वर्षको थिएँ, म पनि आफ्ना साथीभाइ लिएर म हेर्न गयौँ कसरी पक्रिँदो रहेछ भनेर। त्यो पूर्वाङ्गको सबै कुरो सकिएपछि उहाँलाई घेरेर लिएर गए। अब अनि त्यसपछि यो त 6 सालको कुरा हो। मैले कुलचन्द्रजीलाई पहिलो पटक युवक एकदम राम्रो मान्छे, झलझलाउँदो अनुहार भएको मान्छेलाई देखेँ। यस्तो मान्छेलाई किन पक्रियो होला भन्ने पनि मनमा लागेको थियो। त्यसपछि 2011 सालमा म लाजिमपाटमा डेरा गरेर बस्थेँ। त्यही कृष्णदत्तको छोरा काइला प्रेमप्रसाद कोइराला भन्ने बिचारी हुनुहुन्थ्यो अदालतमा। उहाँको घर, उहाँको डेरा थियो। म पनि मेरो कान्छो मामाले उहाँ चिनेको वल्लो पल्लो गाउँ, अए काइला यो मेरो भान्जीलाई राखिदिनु पर्यो भने हुनाले म उहाँकै डेरामा बसेर पढ्थेँ। हाम्रो तिनवटा कोठा थियो, एउटा भान्सा कोठा, एउटा काइलाको कोठा मुख्य मान्छेको, अनि एउटा कोठामा उहाँको छोरो एउटा, भतिजो एउटा र म, तिनजनाको तिनवटा बेड थियो। अनि म पढेर स्कुलबाट आएको त मेरो बेडमा एउटा मान्छे ढसमस बसेको छ। अनि मैले अनि पालापुलु हेऱ्यौँ। अनि काइला दाई भन्थेँ म उहाँलाई, प्रेमप्रसादजीलाई, उहाँले यो कुलचन्द्र कोइराला भनेको पण्डित कुलचन्द्र कोइराला भनेको उहाँ हो भन्नुभयो। मलाई झझल्को 6 सालको अलिअलि झझल्को त थियो, तर अनि कुलचन्द्रजीले सोध्नुभयो यो केटा को नि भन्दाखेरि यो त पण्डित साम्ब भक्त सुवेदीको छोरो भनेपछि कुलचन्द्रजीलाई खुरुक्क आएर मलाई अगालो मार्नुभयो र भन्नुभयो तिमी मेरो भाइ हो। किनभनेदेखि मेरो बाले कुलचन्द्रजीलाई प्रथमासम्म पढाएको र मेरै घरमा बसेर उहाँले पढेको हुनाले गुरुको छोरो म भाइ भएँ, अनि मैले उहाँलाई दाइ भन्ने, उहाँले मलाई भाइ भन्ने। यसरी कुलचन्द्रजीसँग मेरो सम्बन्ध हुँदै गयो। त्यसपछि मेरो डेरा अन्त सर्यो, तर म जहाँ डेरा सरे पनि दाइ तपाईँ मैसँग बस्नुपर्छ भन्थे, म पनि उहाँ पनि मै कहाँ आएर बस्नुहुन्थ्यो। यसरी नङ र मासुको सम्बन्ध हामी दुईको भयो। यो सम्बन्धको केही यहाँ वर्णन गरेर अब धेरै टाइम म तपाईँहरूको लिन्न, तर हामी दुईमा अत्यन्त घनिष्ठ सम्बन्ध। उहाँको लगनशीलता, उहाँ बसेपछि एक ठाउँमा बसेर कापी पाउनुभयो र कलम पाउनुभयो भने उहाँ दिनरात लेखालेखै गर्नुहुन्छ। पछि मलाई भन्नुभयो, नवराज तिम्रो घरमा मैले 6-7 वटा किताब तिमीसँग बसेर लेखेँ भन्नुभयो। अब कुन कुन किताब लेख्नुभयो, म साहित्यिक मान्छे होइन, म त्यतिको साहित्यकोमा अनुभव भए पनि होइन, म राजनीतिक मान्छे। उहाँ पनि राजनीतिक त हो, तर राजनीति भए पनि उहाँ चाहिँ साह्रै ठुलो साहित्यिक मान्छे, सांस्कृतिक मान्छे, अनुसन्धान गरेर हिँड्ने त्यस्तो प्रवृत्ति दाइको थियो। अब आयो एक दिनको कुरा, 26 सालको कुरो। म उद्योग वाणिज्य मन्त्री थिएँ, मेरो बुबा पिताजी पनि हुनुहुन्थ्यो, उहाँको गुरु कुलचन्द्र दाई आउनुभयो। कुलचन्द्रलाई बाले के भन्नुभयो भने, ए कुलचन्द्र, तिमी यो राजनीतिमा नलाग, तिमी त साहित्यिकमा यो एकाडेमी जस्तो ठाउँमा बसेर काम गर्नुपर्ने मान्छे भनेर मेरो पिताजीले भनेपछि मेरो मनमा झलक्क झस्कियो, हो त नि, यो दाईलाई एकाडेमीमा राख्न पाए हुन्थ्यो भनेर मैले यो कुलचन्द्र दाईलाई मात्रै थाहा थियो यो कुरो, आज म यहाँ खोल्दैछु। मैले राजा महेन्द्रसँग मैले अनुरोध गरेँ। अनुरोध के गरेँ भनेदेखि यो कुलचन्द्र कोइराला भनेको ठुलो साहित्यिक मान्छे हो, सरकारले दार्जिलिङदेखि त साहित्यकारहरूलाई ल्याएको छ भने देशकै साहित्यकारलाई एकाडेमीमा थान बक्सियोस् भनेपछि म बुझ्छु, म हेर्छु हुकुम भएको थियो। पछि मलाई के हुकुम भयो भने त्यहाँ यसपालि मैले गर्न सकिनँ, अर्को पटक गरौँला भनेपछि अनि राजा र मेरो बिचमा यो उसको इन्डियाको साहित्यिक यो सहचरी, सांस्कृतिक सहचरीमा पठाइदिने हो कि भन्ने कुरा पनि भएको थियो। त्यसको केही दिनपछि राजा मरे, मेरो पनि मन्त्री हट्यो, यो कुरो त्यसै गयो है। यस्ता धेरै कथाहरू छन् दाइका। दाई कस्तोसम्म भनेदेखि कतिसम्म उहाँलाई घर व्यवहार केही नचाहिने, खालि साहित्यिक रचना र लेख्न पाए पढ्न पाए हुने। 26 सालको हरि यो अन्तिम मैले सकेँ। अब 26 सालको उसको दिन के अरे यो सप्तमीको दिन मलाई एउटा फोन आयो भाउजूको, कमला भाउजूको। कहाँबाट फोन गरे भाउजू भनेर भने, म बाबु रौत उसबाट चन्द्रनिगाहपुरबाट वीरगन्ज आएर फोन गरेको। ए बाबु हामीले दसैँ मनाउने कि नमनाउने भनेर सोध्नुभयो। आज उहाँ हुनुहुन्न। सोध्नुभयो किन भन्दाखेरि दाई त्यतै हुनुहुन्छ, हामी यहाँ दसैँमा के मनाउने भनेपछि मैले भाउजू आज बस्नुहोस् त्यहाँ, भोलि बिहान म बसबाट भरे बेलुकाको बसमा दाईलाई पठाइदिन्छु भनेर म खुरुखुरु गएर टिकट लिएर आएर, ल दाई यो तपाईँको हातको टिको लाउन मन थियो, तर भाउजूको फोन मलाई बिहान आयो यसो यसो भन्नुभयो, मैले सकिनँ र मैले टिकट काटेर ल्याएको छु, ल हिँड्नुहोस् बस चढाएर तपाईँलाई पठाउँछु भनेर पठाएँ।
त्यस्तो किसिमको परिवार, कुनै कुराको माग डिमान्ड केही पनि छैन। यस्ता धेरै कथाहरू छन् कुलचन्द्र दाईबारे। आज यो प्रतिष्ठानले मलाई, उहाँको प्रतिष्ठानले सम्मान गर्यो, म गदगद छु। आयोजक सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा आज एउटा प्रसङ्ग फेरि मिल्यो। मेरो परिवारसँग गणेशमान, सर्वोच्च नेता गणेशमानजीको एउटा भावनात्मक सम्बन्ध जोडिएको छ। हाम्रो दाजु बाबुराम बराल र गणेशमानजीको अत्यन्त राम्रो सम्बन्ध थियो। उहाँहरूले जेल पनि सँगै बस्नुभयो, काम पनि सँगै गर्नुभयो, अत्यन्तै राम्रो सम्बन्ध थियो। बाबुरामजीको नाउँ त्यो बेलामा बाबु रामबाबु राखेको थियो, किनभने मेन्टुजङ राणा शासनले घरमा आछ, खानथाले तलासी गरेको छ, अनि उहाँले नाउँ चेन्ज गर्नुभएको थियो। त्यस्तो व्यक्तित्वको छोराबाट आज मैले सम्मान पाएँ, त्यो पनि मेरो निम्ति अहोभाग्य भएको छ। धन्यवाद मन्त्रीज्यू यहाँलाई। यति भन्दै मलाई चाँडै सक्नु भन्ने अनुरोध भएको हुनाले म बिदा हुन्छु। धन्यवाद।
समय गतिशील छ, सबैलाई हतारो पनि छ, सुन्न रमाइलो लागिराखेको थियो। अब हामी पुरस्कारको।